नमो भगवते तस्मै वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः शङ्कर्षणाय च। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्थिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। श्री राधा मेरी स्वामिनी, मैं राधे ज्यू को दास, जन्म जन्म मोहि दीजियो श्री वृंदावन को वास। भन्नुहोस् भक्तवत्सल भगवान को जय, पुराण पुरुषोत्तम भगवान को जय, बांके बिहारी लाल को जय। जय जय श्री राधे श्याम। परम मंगलमय परात्पर अखिलेश्वर, अकारण करुणा वरुणालय जगद नियंता जगदरक्षक कल्पतरु तडिज्योति विनिन्दित पीताम्बरधारी उनै नन्दनन्दन यशोदानन्दन भगवान बालकृष्ण प्रभुको साक्षात वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद्भागवत महापुराणमा शत शत नमन एवं कोटि कोटि वन्दन गर्दछु। समस्त कलाहरूका साथमा व्यास मण्डपमा आसीन हुनुभएका भगवान सर्वसर्वेश्वर जगन्नाथ लक्ष्मीनारायणका चरणमा पनि म बार बार प्रणाम गर्दछु। र आज परीक्षितको भूमिका निर्वाह गरेर बस्नुभएका श्रीमद्भागवत महापुराणको आफ्नै गृह प्राङ्गणमा आयोजना गर्नुहुने आयोजक वर्गहरूलाई पनि म हार्दिक हार्दिक व्यास मण्डप तर्फबाट तथा व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। र आधुनिक जमानामा आधुनिक चिजहरूद्वारा दूरवाणी आदि इत्यादि जति पनि चिजहरू छन् तिनीहरूद्वारा यत्र तत्रबाट मात्र नभएर सर्वत्रबाट श्रीमद्भागवत महापुराणको कथालाई श्रवण गरेर लाभ लिइरहनुभएका ममतामयी, वात्सल्यमयी, करुणामयी माताजीहरूलाई, वैराग्यमयी पिताजीहरूलाई, भक्तिमयी, ज्ञानमयी दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई मेरो तर्फबाट दशमलाई जोडेर राधे राधेको हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। समादरणीय भगवत चरणानुरागी वृन्दहरू, आज भगवानको असीम अनुकम्पा अनि ईश्वरको दया भएका कारणले गरेर यस प्राङ्गणमा बसेर भगवानका चर्चा गर्ने हामीलाई बडो सौभाग्य प्राप्त भएको छ। यो साधारण पुण्यद्वारा हुनेवाला चिज होइन। जन्मान्तरे भवेत् पुण्यम तदा भागवतं लभे। महात्म्यमा बताइएको छ सज्जन, श्रीमद्भागवत महापुराण भनेको त जन्म जन्मान्तरको पुण्यको पुञ्ज जब उदय हुने गर्दछ नि, तब मात्र एउटा जीवले प्राप्त गर्ने गर्दछ। त्यसमा पनि हेर्नुहोस् त हाम्रो कति ठुलो भाग्य, कलियुगमा आएर यत्र तत्र अधर्मै अधर्म छ, धर्मको रूपमा सन्देह हुन लागेको छ। त्यस्तो युगमा पनि आज हामीले श्रीमद्भागवत महापुराणको कथालाई श्रवण गर्ने बडो सौभाग्य प्राप्त गरेका छौँ। यहाँभन्दा ठुलो एउटा जीवको के नै को भाग्य होला र? श्रीमद् भागवत महापुराणलाई श्रवण गर्नका लागि त स्वर्गका देवताहरू, यक्ष, गन्धर्व, किन्नर, नाग, दिव्य योनिलाई प्राप्त गर्नेवाला जीवात्माहरूले पनि चाहेर श्रवण गर्न पाउँदैनन्। सत्ये स्वर्गे च कैलाशे। हेर्नुस्, यो श्रीमद् भागवत महापुराण रूपी जुन रस छ नि, यो त न स्वर्गमा नै प्राप्त हुन्छ, न वैकुण्ठमा नै प्राप्त हुन्छ, न भोले बाबा निवास गर्ने स्थान कैलाशमा नै प्राप्त हुन्छ। सज्जन, भगवान पनि भोले बाबा त अब कथा श्रवण नगरिकन बस्नै सक्नुहुन्न। त्यसो भएका कारणले गरेर पृथ्वीमै अवस्थित भएको अमरनाथ गुफामा आएर श्रीमद् भागवत महापुराणको आयोजना गरेर श्रवण गर्ने गर्नुहुन्छ। हेर्नुहोस्, यो त जहाँ कहीँ प्राप्त हुनेवाला चिज हुँदै होइन। त्यसमा पनि मुख्यतया प्राप्त हुने भनेको भरतवर्षमै हो। हेर्नुहोस्, जहाँ जुन पावन भूमिमा हाम्रो जन्म भएको छ, आफूले आफूलाई धन्य धन्य सम्झिनु पर्दछ। भगवानको बडो अनुकम्पा भयो, मनुष्य देह प्राप्त गर्यौं। मनुष्य देह त अरूले पनि प्राप्त गरेका हुन्छन्। सप्तद्वीपा वसुन्धरा, सात द्वीपले युक्त भएको पृथ्वीमा हामीले मात्र मनुष्य देह कहाँ प्राप्त गरेका छौँ र? अरूले पनि त प्राप्त गरेका छन्। तर श्रेष्ठता त्यो नै हो कि जसले मनुष्य देह प्राप्त गरेर पनि भारत भूमिमा जन्म प्राप्त गरो। समादरणीय भगवत चरणानुरागी वृन्दहरू, क्रमशः श्रृङ्खलाबद्ध भएर धेरै दिनदेखि हामीले कथा श्रवण गर्दै गर्दै आज पञ्चम स्कन्धको कथा श्रवण गर्दै हामी सप्तम अध्यायमा पुगेका छौँ। आउनुहोस्, ढिलै नगरिकन हजुरहरूले जुन समयलाई भगवानको कथा श्रवण गर्न भनेर छुट्याएर यस स्थानमा आउनुभएको छ, हजुरहरूको समय पनि म त्यत्तिकै गुमाउन चाहन्न। भगवानको कथा अवश्य पनि श्रवण गराएर हजुरहरूको जीवनलाई चरितार्थ बनाउने प्रयास गर्नेछु। हिजो अस्तिको प्रसङ्गमा हामीले श्रवण गरेका थियौँ कि स्वयम्भू मन्वन्तरका पाँचजना सन्तानहरूमध्येमा सबैभन्दा सुरुमा तीनवटी कन्याहरूको बारेमा वर्णन गर्नुभयो। तत्पश्चात ज्येष्ठ पुत्र उत्तानपादको, जसमा ध्रुव आदि गरिएका प्रतापी राजाहरू भए। तत्पश्चात पञ्चम स्कन्धमा आएर स्वयम्भू मनुका कनिष्ठ पुत्र राजा प्रियव्रतको वंशलाई वर्णन गर्दै गर्दै जसको वंशमा भगवान ऋषभदेव आउनुभएको थियो, ती भगवानको सुन्दर पावन चरित्रलाई पनि हामीले हिजोको रात्रिको सत्रमा श्रवण गरिसकेका छौँ। आउनुहोस्, अब अगाडिको कथालाई हामी आफ्ना कर्णरूपी दुनाबाट थापेर पान गरौँ। भरतस्तु महाभागवतो यदा भगवता वनितल। भगवान ऋषभदेवले जब यस प्रकारले समस्त संसारबाट वैराग्य भएर अब चाहिँ म स्वधाम गमन गर्छु भन्ने इच्छा गर्नुभयो र जङ्गलतर्फ जानुभयो। तत्पश्चात समस्त भूमण्डलको राज्य आज उहाँकै ज्येष्ठ पुत्र राजा भरतको सामुन्ने उपस्थित भएको छ। राजा भरत नै आज राजा हुनुभएको छ। बडो प्रतापी धर्मात्मा राजा हुनुहुन्थ्यो भरत। पितृपितामहले जस्तो प्रकारले राज्य गर्नुहुन्थ्यो त्यस्तै प्रकारले उहाँले पनि बडो प्रजाहरूलाई वात्सल्यताका साथमा प्रेम भावले राज्य गर्नुहुन्थ्यो। विश्वकर्मा नाम गरेका एकजना मनुष्य थिए जसकी पुत्रीको नाम थियो पञ्चजनी। राजा भरतले पञ्चजनीसँग विवाह गर्नुभयो र पाँचजनै पुत्रहरूलाई उत्पत्ति गरिबक्सनुभयो, जसको नाम म अगाडि गएर बताउनेछु। यस प्रकारले जब पुत्र उत्पन्न गर्नुभयो, प्रजाहरू पनि राजा भरतलाई अत्यन्तै चाहने गर्दथे। यस्तो राजा भइदिएदेखि हुन्थ्यो, धर्मात्मा नि प्रजावत्सल। हेर्नुहोस् त, राजा भनेको यस्तो हुनुपर्दछ। राजा भनेको सूर्य समान हुनुपर्दछ अरे सज्जन। हेर्नुहोस् त, सूर्य के गर्नुहुन्छ? कतिखेर पानी पृथ्वीबाट उठाएर लिएर जानुभयो, हामीले देख्दैनौँ, सुनेका मात्रै छौँ कि समुद्रबाट बाष्पीकरण गरेर भगवान सूर्यनारायणले पृथ्वीबाटै जल लिएर जानुहुन्छ अनि वर्षा गर्नुहुन्छ भन्ने त हामीले सुनेका छौँ, तर कतिखेर जल लगे थाहा हुँदैन।
तर भगवान सूर्यनारायणले जब झरझर वर्षा गर्नुहुन्छ नि, त्यतिखेर त समस्त जीवहरूले आनन्द लिने गर्दछन्। राजा पनि त्यस्तै हुनुपर्छ अरे। हेर्नुहोस्, प्रजाहरूबाट कतिखेर कर उठाए त्यो थाहा नहुने गरी राजाले कर उठाओस् अरे, अनि विकास निर्माण यसरी गरोस् अरे, यसरी गरोस् अरे कि सबै प्रजाहरू देखेर प्रशंसा गर्न लागुन्, मुक्तकण्ठ भएर गाउन लागुन्। यस्तो राजा नै राजाको गद्दीमा बस्नका लागि योग्य छ भनेर बताइयो। राजा भरत प्रजाहरूले चाहेका प्रिय राजा हुनुहुन्थ्यो। हेर्नुहोस्, यस प्रकारले प्रसन्नताका साथमा भूमण्डलको राज्य गर्दै गर्दै भगवान गोविन्दका चरणमा पनि उहाँको अपार भक्ति थियो। सज्जन, भक्ति त सबैको हुन्छ, कसैले सकाम गर्छन्, कसैले निष्काम गर्छन्। तर सकाम भक्ति भन्दाखेरि सर्वश्रेष्ठ भक्ति भनेको त निष्काम भक्ति नै हो। राजा भरतले गृहस्थ धर्मलाई स्वीकार गरेर धेरै प्रकारका यज्ञहरू गर्नुभएको छ। दर्श पूर्णमास अश्वमेध आदि गरिएका धेरै प्रकारका यज्ञहरू गर्नुभयो र भगवानका कला स्वरूप समस्त देवताहरूलाई प्रसन्न गराउनुभयो। सज्जन, जति पनि यज्ञ गर्नुहुन्थ्यो नि, ती यज्ञहरूमा कहिले पनि अमुक प्राप्त्यर्थम, सुख शान्ति प्राप्त्यर्थम भनेर संकल्प कहिले पनि गर्नुहुन्न थियो। संकल्प गरेर यज्ञ गर्दै गर्नुहुन्न थियो। हेर्नुहोस्, तर शास्त्रमा बताइएको छ कि संकल्पेन विना विप्र यत्किञ्चित कुरुते नरः। संकल्प बिना यदि कसैले कुनै कर्म गर्दछ भने त्यस कर्मको आदि मात्रै फल प्राप्त हुने गर्दछ भनेर शास्त्रमा बताइएको छ। हेर्नुहोस्, भरत राजाले कसरी गर्नुहुन्थ्यो त संकल्प भन्दा सबै त गर्नुहुन्थ्यो, तर अन्त्यमा गएर मात्रै यही भन्नुहुन्थ्यो कि परमात्मा प्रसन्नार्थम, भगवानको प्रसन्नताका लागि म यो सबै कर्म गरिरहेको छु भनेर। साधारण होइन महाराज, सत्यनारायणको पूजा लगाउने अनि प्राप्ति हुने चिज हजारौं बताइदिने, आयु आरोग्य वृद्ध्यर्थम, अप्राप्त लक्ष्मी प्राप्त्यर्थम, चिरकाल पर्यन्त संरक्षणार्थम, श्रुति स्मृति पुराणोक्त फल प्राप्त्यर्थम, कायिक वाचिक मानसिक सांसर्गिक सकल पाप निवारणार्थम भनेर हजारौं प्रकारका कामनाहरू त्यसमा लगाइदिने होइन सज्जन। के भन्नुहुन्थ्यो त भन्दाखेरि ठुल्ठुला यज्ञहरू गर्नुहुन्थ्यो। अश्वमेध यज्ञ साधारण होइन, त्यस्ता यज्ञ गरेर पनि मात्रै उहाँको कामना भने परमपुरुष परमात्माको प्रसन्नताका लागि मात्रै भगवत प्रीत्यर्थम अमुक कर्मं करिष्ये भनेर यस प्रकारले संकल्प गर्नुहुन्थ्यो सज्जन। निष्काम संकल्प गरेका कारणले गरेर भगवान गोविन्दले राजा भरतमाथि बडो अनुग्रह गर्नुभएको छ, कृपा गर्नुभएको छ सज्जन। भगवानको कृपा भयो, मन बुद्धि शुद्ध भएका छन्। जब मन बुद्धि शुद्ध हुन्छ नि तब त भगवान गोविन्दको चरणमा भक्ति नलाग्ने कुरै भएन, अनन्य भक्ति लागो सज्जन, जसलाई प्राप्त गर्नका लागि ठुल्ठुला योगीजन, ध्यानीजन, तपस्वीजन, स्वर्गका देवताहरू पनि तरस्ने गर्दछन्। जुन निष्काम भक्तिलाई, अनन्य भक्तिलाई प्राप्त गरेर त भगवानलाई पनि वशमा पार्न सकिन्छ। त्यसको निष्काम भक्ति आज राजा भरतको अन्तर्हृदयमा प्रादुर्भाव भएको छ। जीवनमा जबसम्म घरमा रहनुभयो अनेक प्रकारका पुण्य कामहरू, परोपकार गर्नुभयो, साधु सन्तको सेवा गर्नुभयो, दुखीहरूको सेवा गर्नुभयो, यज्ञ याग आदिद्वारा देवताहरूलाई प्रसन्न गर्नुभयो। भगवान जुन जुन कर्महरूद्वारा प्रसन्न हुनुहुन्छ त्यस्तै मात्रै कर्म गृहस्थमा बसेर गर्नुहुन्थ्यो। अन्त्य समय बडो वैराग्य उत्पन्न भइरहेको छ। अहो, यो संसार त कर्मद्वारा उत्पत्ति हुनेवाला, कतिखेर नष्ट भएर जान्छ थाहा छैन। त्यसो भएका कारणले गरेर म आफै यस संसारलाई त्याग दिन्छु। अब म यो घर गृहस्थलाई सबैलाई त्यागेर भगवानकै प्रिय कार्य गर्नेछु भनेर जड भरतले आज आफ्नो घर गृहस्थ, पत्नी पुत्र, बन्धु बान्धव सबैलाई त्यागेर जङ्गलतर्फ जानुभयो। कहाँ जानुभएछ त भन्दाखेरि पुलहाश्रमम भनेर बताइएको छ। पुलहाश्रम भनेको पुलह नाम गरेका ऋषिले तपस्या गरेको स्थली। मुक्तिनाथ, भगवान मुक्तिनाथ जो नेपालमा हुनुहुन्छ नि, यहाँ बताइएको छ कि मुक्तिनाथ माता भगवान अहिले पनि साक्षात रूपले विराजमान हुनुहुन्छ अरे सज्जन। हेर्नुहोस्, किन विराजमान हुनुहुन्छ? वैकुण्ठ जानु भएन भन्दाखेरि बताउनुहुन्छ, निज जनानां वात्सल्येन सन्निधाप्यत। हेर्नुहोस्, नेपालवासीहरूले यति प्रेम गरे अरे भगवान गोविन्दलाई कि त्यस स्थानलाई त्यागेर जाने इच्छै भएन। त्यही भएर भगवान गोविन्द आज पनि गण्डकी नन्दन भएर त्यस स्थानमा विराजमान हुनुहुन्छ। राजा भरत पनि आज त्यसै स्थानमा आएर एउटा सुन्दर कुटिया निर्माण गर्नुभएको छ र त्यही कुटियामा बसेर नित्य भगवत सेवा, गण्डकी स्नान, भगवान शालिग्रामको पूजन आदि इत्यादि कर्महरू गरेर आफ्नो दिनलाई बिताउनुहुन्थ्यो। के गर्नुहुन्थ्यो त? प्रातःकाल उठेर भन्दा ब्रह्म मुहूर्तमा उठ्नुहुन्थ्यो, गण्डकी नदीमा गएर स्नान गर्नुहुन्थ्यो। स्नान गरेर सन्ध्या वन्दनादि कार्य, भगवान सूर्यनारायणलाई जल चढाएर घरमा आउने, आएर कन्दमूल फल आदि इत्यादि गण्डकी जलले भगवान गण्डकी नन्दनको पूजा गर्नुहुन्थ्यो र भक्तिभावका साथमा भगवान गोविन्दको नाम उच्चारण गर्नुहुन्थ्यो। नामको जप गरेर यही नै उहाँको दिनाचार्य थियो। एक दिन सज्जन के भएछ भने राजा भरत प्रातःकाल ब्रह्म मुहूर्तमै उठेर गण्डकीमा गएर स्नान गर्नुभयो। तत्पश्चात नित्य कर्म गर्नुभएको छ, सन्ध्यावन्दन आदि। सन्ध्यावन्दन गरिसक्दाखेरि भगवान सूर्यनारायण पनि उदाउनुभयो। उदाइसकेपछि त अब गण्डकीको जललाई लिएर भगवान सूर्यलाई जल प्रदान गर्दै हुनुहुन्छ। परोरजस्सवितुर्जातवेदो देवस्य भर्गो मनसे धञ्जजान। हेर्नुहोस्, भगवान सूर्यलाई जीवात्माले अवश्य पनि जल प्रदान गर्नुपर्दछ। हामीले जानी नजानी गरेका जति पनि पापहरू हुन्छन् नि, भोजन गर्दाखेरि पनि अनेक प्रकारका कीट पतङ्गहरू मरिरहेका हुन्छन्। भोजन गर्नकै लागि पनि वृक्षहरूलाई काट्नु पर्दछ हामीले, हो कि होइन? साग लिएर आउनु पर्यो भने के गर्छौँ? बारीमा गएर उखेल्छौँ, चुड्छौँ। त्यो सागमा पनि त जीवात्मा हुन्छ, हुँदैन? अनि ती जीवात्मा सागमा पनि अनेक प्रकारका जीवात्माहरूले वास गरेका हुन्छन्, साना साना किराहरू। अनि जब हामी खानाका लागि भोजन पकाउँछौँ, पकाउँदाखेरि पनि अनेक प्रकारका कीट पतङ्गहरू मरिरहेका हुन्छन्। त्यो मर्दाखेरि पनि हामीलाई के हुने गर्दछ? पाप लाग्ने गर्दछ। त्यो पाप चाहिँ कसरी छुट्छ त भन्दा यदि कसैले प्रातःकाल भगवान सूर्यनारायण उदाउँदा उदाउँदै भगवान सूर्यनारायणलाई अर्घ्य प्रदान गर्दछ र मध्याह्न भनेको भगवान सूर्यनारायण जब बीच आकाशमा आइपुग्नुहुन्छ त्यस समयमा र रात्रिको सूर्य अस्त हुनुभन्दा पूर्वमा यदि त्रिकाल यदि कसैले भगवान सूर्यलाई अर्घ चढाउँछ भने त्यसले नजानी गरेका जति पनि पापहरू छन् ती सबैलाई भगवान भुवन भास्करले हरण गर्नुहुन्छ। त्यसो भएका कारणले गरेर सज्जन, आजसम्म हजुरहरूले अर्घ्य चढाउनु हुँदैन थियो भने आजदेखि चाहिँ अवश्य पनि के गर्नुहोस्, भगवान सूर्यलाई अर्घ्य चढाएर प्रसन्न बनाउनुहोस्। राजा भरतले पनि यसै गर्दै हुनुहुन्थ्यो, सूर्यलाई अर्घ्य चढाउँदै हुनुहुन्थ्यो। त्यही समयमा उताबाट एउटी हरिणी दगुर्दै दगुर्दै गण्डकी नदीमा आइपुगिन्। किन आएकी रहेछिन् त भन्दा राजन हरिणी पिपासया, अत्यन्तै प्यास लागेको रहेछ र गण्डकी नदीमा जलपान गर्न भनेर आएकी रहेछन्। आएर जलपान घट घटी पिरहेकी रहेछिन्। पछाडिबाट त एउटा सिंहले भयङ्कर गर्जना गर्यो। सिंहले कसरी गर्जना गर्छ भन्दाखेरि अत्यन्तै पसिना छुटाउने गरी गर्जना गर्छ कि गर्दैन? मनुष्य त डराउँछ, अब झन् त्यो मृग त डराउने नै स्वभावले युक्त भएको। हेर्नुहोस्, यसो छ्यास्र्याक्क केही गर्यो भने पनि मृग त डराइहाल्छ। आज त सिंह गर्जना गरेको छ, यताउता कहाँ भाग्ने कहाँ भाग्ने भन्ने कुरा नै थाहा पाएन। अगाडि भएकी गङ्गाजीमा, अगाडि भएकी गण्डकी नदीमा यसले छलाङ लगाउँछ। हेर्नुहोस्, जोडसँग छलाङ लगाएका कारणले गरेर यसको पेटमा एउटा गर्भ बसेको रहेछ, गर्भिणी रहेछ नि। अत्यन्तै बलपूर्वक छलाङ लगाएका कारणले गरेर योनिद्वारद्वारा भित्र भएको जुन गर्भ छ त्यो चिप्लिएर बाहिर निक्लियो सज्जन। अपार कष्टता पाएर पनि त्यो वेगका साथमा बगिरहेको गण्डकीको जलमा परेर यिनको मृत्यु भयो। अब गण्डकीको जलको सिमानामा तिनको योनिबाट निक्लिएको जुन बच्चो छ नि, त्यो आज बगेर गइरहेको छ। भर्खर जन्मिएको सुकोमल स्वेदज पनि हटेको छैन, झिल्ली पनि हटेको छैन। राजा भरत यो सबै दृश्यलाई देखिराख्नु भएको छ, परबाट अवलोकन गरिराख्नु भएको छ। हेर्दै भन्नुहुन्छ, हो कति साह्रो कष्टको कुरा, हेर जन्मिनासाथ अनाथ भएको यो परमात्माले पनि कस्ता कस्ता लीला गर्छन्। अघि जन्मिनासाथ अनाथ भयो, न यसका माता छन्, न यसको पिता नै छन्, न यसका बन्धु बान्धव नै छन्, कोही पनि छैनन्। हेर बगेर गएको कसले यसको रक्षा गरिदिला? अवश्य पनि परमपुरुष परमात्माले मेरो समीपमा ल्याइदिनुको कारण यही नै हो कि मैले यसको रक्षा गर्नुपर्दछ। परोपकाराय फलन्ति वृक्षा परोपकाराय वहन्ति नद्यां परोपकाराय दुहन्ति गाव परोपकाराय इदं शरीरम। हेर्नुस्, बताउनु भएको छ नीतिकारले कि परोपकार गर्नकै लागि समुद्रहरू नदीहरू छङछङ गर्दै पहाडका टुप्पाबाट झरेर बग्ने गर्दछन्। परोपकार गर्नकै लागि वृक्षहरूले फल दिने गर्दछन्। परोपकार गर्नकै लागि गौ माताले पनि आफ्नो बाछालाई दुध नदी नदी मनुष्यलाई दुध दिने गर्नुहुन्छ। र भगवानले यो मनुष्य देह पनि परोपकार गर्नकै लागि निर्माण गर्नुभएको हो। अहो, आफ्नो स्वार्थलाई त्यागेर भए तापनि मैले यसको रक्षा अवश्य पनि गर्नुपर्दछ भनेर जडभरतले सोच्नुभयो। र हतार हतार गएर बग्दै गरेको त्यो मृगको पाठोलाई च्याप्प समात्नुभयो र अब आफ्नो कुटियामा लिएर आउनुभएको छ। तम त्वेण कुणकम कृपणम, जो अत्यन्तै दयालु, हेर्दाखेरि अत्यन्तै सुकोमल देखिन्थ्यो, बिचरा भन्दै लिएर आउनुभएछ। हेर्नुहोस्, ल्याइसकेर अब ल्याएर मात्रै भएन, घरमा एउटा परिवार थपिएको छ, त्यसको रक्षा गर्नु पर्यो, पालन पोषण गर्नु पर्यो, त्यसका लागि आफ्नो जीवन सुम्पिनै पर्यो। हेर्नुहोस्, प्रातःकाल उठेर भगवानको सेवा शुश्रूषा गर्न जानुहुन्थ्यो। अब त प्रातःकाल उठेर कहाँ कोमल अनि भर्खर भर्खर मुना पलाएको दुबो छ भन्दै खोज्न जान लाग्नुभयो। यस प्रकारले त्यस मृगको पाठोलाई पालन पोषण गर्दै गर्दै भगवानको सेवा पनि अब बिस्तारो बिस्तारो गर्दै छुट्न लाग्यो। सज्जन, जडहरू भन्नुहुन्छ कि भगवानले मलाई नै आज सेवा गर्छ यसले भनेर पठाइदिनु भएको हो। जीवको सेवा अवश्य पनि गर्नुपर्दछ। न यसका माता छन्, न यसका पिता छन्, बन्धु बान्धव कोही पनि छैनन्। यसले त सबैभन्दा धेरै मलाई नै विश्वास गर्दछ, मलाई भन्दा अरू कसैलाई पनि विश्वास गर्दैन भनेर यदि कतै कतै कुश लिन जानुहुन्थ्यो, समिधा लिन जानुहुन्थ्यो, कन्दमूल फल लिन जानुहुन्थ्यो भने पनि मृगको पाठोलाई त अब साथमै लिएर जानुहुन्छ। तमस्कन्धेन द्वहती भनेर बताउनु भएको छ। कतिखेर त्यस मृगको पाठोलाई काँधमा उठाउनुहुन्थ्यो, कतिखेर हृदयमा सानो बालक जसरी नै च्याप्नुहुन्थ्यो। यस प्रकारले बडो वात्सल्यका साथमा, प्रेम भावका साथमा त्यसलाई खोजी खोजी त्यसको पालन पोषण गर्न लाग्नुभयो। अब त मृगप्रति अत्यन्तै आसक्ति बढेको छ राजा भरतलाई। एकछिन पनि त्यो भएन भने के भएन के भएन जस्तो हुने। जब कति कतिखेर यसो भगवानको ध्यान गरौँ है, धेरै भयो छुटेको भनेर बस्नुहुन्थ्यो नि, बस्दाखेरि पनि शान्ति मिल्दैन थियो। कता गयो होला त्यो, कसैले त उठाएर लिएर गएन नि। जङ्गलमा जङ्गली जनावरहरू पनि हुन्छन्, सिंह भालुहरू हुन्छन्, यिनीहरूले खाइदिई पो हाले कि भनेर गायत्री जप गर्दै हुनुहुन्छ भने पनि माला हातमा घुमाउँदै घुमाउँदै उठेर गएर त्यसलाई हेरेर आउनुहुन्थ्यो। जब गायत्री जप गर्दै हुनुहुन्छ त्यो मृगको पाठो भने के गर्थ्यो, आएर आफ्ना सुकोमल सिंहहरूले आएर कन्याइदिन्थ्यो।
कनाइसकेपछि त भगवानको सेवा नै बिर्सिएर त्यहीसँग आनन्दित भएर बस्न लाग्नुहुन्थ्यो। एक समय कतै आफ्ना आँखाबाट अलग भयो भने विरहले कातर भएर रुन कराउन लाग्नुहुन्थ्यो। हेर्नुहोस्, कहाँ गयो होला त्यो, कतै जङ्गलका जनावरहरूले त खाइदिएनन् नि। अब त्यो मृगको पाठो यहाँ आएर मलाई आनन्द तुल्याउँछ तुल्याउँदैन भनेर यस प्रकारले विरहले कातर भएर खोज्नका लागि निक्लिआउनु रहेछ। भगवान शुकदेवजी बताउनुहुन्छ, राजन, जुन राजा भरतले भगवानको सेवा गर्छु भनेर समस्त भूमण्डलको राज्यलाई त्यागेर पतिपुत्र बन्धु बान्धवहरूको माया मोहलाई त्यागेर जङ्गलमा आउनुभयो नि, आज ती जडभरतले त एउटा मृगको पाटोमा आसक्ति भएका कारणले गरेर भगवानको सेवा शुश्रूषा पूजा सबैलाई त्याग्दै त्याग्दै जानुभयो। हेर्नुहोस् कति साह्रो प्रबल अघि शुकदेवजी भन्नुहुन्छ, राजन, स्वारब्ध कर्मणा, यो साधारण गतिद्वारा भएकै होइन नि, पूर्व जन्मको कर्मले गरेर भएको हो। स्वारब्ध कर्मणा भनेको भाग्यका कारणले गरेर, भाग्यबाटै त सबै कुरा हुने गर्दछ। भाग्यम फलति सर्वत्र न विद्या न च पौरुषम। सर्वत्र त भाग्य नै फल्ने गर्दछ, भाग्य नै शक्ति प्रदान गर्ने गर्दछ, अरू कुनै चिजले पनि शक्ति प्रदान गर्दैन। आज जडभरतको पनि त्यस्तै भाग्य रहेछ। अन्त्य समयमा भगवानको चिन्तन गर्नुपर्ने आज त मृगको पाटोको बार बार चिन्ता आउन लाग्यो। वृद्धावस्था भइसकेपछि राज्यलाई त्यागेर जङ्गलमा आउनुभएको, मृगको सेवा गर्दा गर्दै एक दुई वर्ष बितेर गइहाल्यो। गइसकेपछि अब भनिन्छ नि कि काल बाजा बजाएर कहिले पनि आउँदैन। राजा जडभरत पनि अब मृगलाई सेवा शुश्रूषा गरिराख्नु भएको थियो। एक दिन त अत्यन्तै जिउ कटक्कै खान लाग्यो। मृगका समीपमा बस्नु भएको छ। बस्दाखेरि पनि आनन्द भएन, शयन गर्नुभएको छ। मृगको पाठोलाई समीपमा राखेर दुलार गरिराख्नु भएको छ। बडो जिउ कटक्क खाइरहेको छ, के गर्ने कसो गर्ने थाहा छैन। अन्त्य समयको बेला आएको रहेछ। त्यतिखेर यमराजका दूतहरू आए। अन्त्य समय आयो, काल आयो। काल आएका कारणले गरेर त्यो शरीर छुटेर गयो, मृत्यु भयो। हेर्नुहोस्, जडभरतको मृत्यु भयो। मृत्युको समयमा पनि के सोचिराख्नु भएको रहेछ अरे त भन्दा, अहो मेरो त अन्त्य समय आए जस्तो छ, यो बिचरो सानै छ, आफै घाँस खोजेर खान पनि सक्दैन, यसको के हाल हो तला म मरे भने त कसले बचाइदिएला यसलाई भनेर त्यही मृगको पाठोको बारेमा बार बार सोच्दै सोच्दै उहाँले प्राणलाई त्यागेका कारणले गरेर शास्त्रमा बताइएको छ, अन्त्य यामति सागति, अन्त्य समयमा जस्तो मति हुन्छ त्यस्तै अघिल्लो जन्ममा पनि गति हुन्छ भनेर बताइएको छ। राजा जडभरतले अन्त्य समयमा मृगलाई नै स्मरण गरेका कारणले गरेर अघिल्लो जन्ममा मृगकै योनिलाई प्राप्त गरिबक्सनुभयो। हेर्नुहोस्, मृगको देहलाई प्राप्त गरिबक्सनुभयो। तर मृगको देहलाई प्राप्त गरिसकेपछि पनि भगवानको सेवा शुश्रूषा जीवनमा गरेका कारणले गरेर गोविन्दले यस्तो कृपा गरिबक्सनुभयो कि मृगको देहलाई प्राप्त हुँदा हुँदै पनि अघिल्लो जन्ममा गरेको अघिल्लो जन्मको याद मृग जन्ममा पनि बनिरह्यो। न मद्भक्त प्रणश्यति। भगवानले गीतामा बताउनुहुन्छ, अर्जुन, यदि अन्त्य समयमा कफवात पित्तले गर्दा या कुनै आसक्तिका कारणले गरेर अन्त्य समयमा मेरो भक्तले मेरो स्मरण गरेन, तर जीवनभर मेरो नामलाई उच्चारण गरेको छ, जीवनभर मेरो यादमा डुबाएर आफ्नो जीवनलाई बिताएको छ भने त्यसको कहिले पनि विनाश म हुन दिने छैन भनेर भगवानले बताउनु भएको छ। यस प्रकारले भगवानले बताए अनुसार आज भगवानले कृपा गरी बक्सनुभयो कि जडभरत, भरत, तिमीले अघिल्लो जन्ममा मेरो सेवा गरेका थियौ, तिम्रो पतन त हुँदैन, रै पनि अन्त्य समयमा आसक्तिको कारणले गरेर मृगदेहता प्राप्त गर्यौ, तर पूर्व जन्मको तिमीलाई पूर्ण याद स्मरण भइरहनेछ भनेर भगवानले आशीर्वाद प्रदान गर्नुभयो। हेर्नुहोस्, मृग जन्म प्राप्त गर्दा गर्दै पनि मृग जन्ममा उपस्थित भएर पनि उहाँलाई पूर्व जन्ममा म राजा थिएँ, अन्त्य समयमा यस्तो भयो, मृगको स्मरण भएका कारणले अहिले मैले मृगको देह प्राप्त गरेँ भन्ने कुरा स्मरण भयो। भएका कारणले गरेर त राजा भरतलाई बडो वैराग्य उत्पन्न भयो। अहो कष्टम भ्रष्टो, अहो कति ठुलो कष्टको कुरा। अघि पूर्व जन्ममा सबै बन्धु बान्धव घर गृहस्थलाई त्यागेर भगवानको सेवा गर्न भनेर जङ्गलमा आए। जङ्गलमा आएर पनि एउटा मृगको पाठोमा आसक्ति भएका कारणले गरेर भगवत लोकतर्फ प्रस्थान गर्नुपर्ने यो आत्मा आज मृगको देहलाई प्राप्त गरेर कष्ट पाइरहेको छ। कति ठुलो कष्टको कुरा भनेर बडो वैराग्यको उत्पत्ति भयो। कसो कसो गरेर मृगको झुण्डलाई पनि त्याग दिनुभयो, आफ्ना माता पितालाई पनि त्यागेर जुन पूर्वमा तपस्या गर्नका लागि भनेर पुलह आश्रममा आउनुभएको थियो त्यही आश्रममा आउनुभएको छ। मृगदेहलाई प्राप्त गर्नुभएको छ। भजन कीर्तन त हुँदैन त्यस देहबाट। के गर्ने त भन्दा त्यहाँ हिँड्नुहुने जति पनि सन्त महानुभाव हुनुहुन्छ उहाँहरूको चरणको धुलोलाई लोटपोट गर्नुहुँदो रहेछ र गण्डकी नदीमा गएर त्यो भगवानको चरणामृत भएको जुन गण्डकीको जल छ त्यसैलाई पान गरेर आफ्नो देहलाई धारण गर्नुहुन्थ्यो। यत्र तत्र हरियो घाँस पनि खानुहुँदो रहेनछ। के खानुहुन्थ्यो त भन्दाखेरि सुकेका पातहरू खाएर आफ्नो जीविकोपार्जन गर्नुहुँदो रहेछ। मात्रै जीवनको उद्देश्य एउटै मात्र थियो कि कालम प्रतीक्षमाणः, समयको प्रतीक्षा गरिराख्नु भएको थियो, कतिखेर मेरो शरीर छुट्छ र अर्को जन्म प्राप्त गरेर भगवानलाई प्राप्त गरौँ भन्ने मात्रै उहाँलाई इच्छा थियो, अरू केही पनि थिएन। समय बित्दै गयो बित्दै गयो। एक दिन बडो प्यास लागेको रहेछ। गण्डकी नदीमा जलपान गर्नका लागि उत्रिनु भएको थियो। त्यही समयमा काल आयो। आएका कारणले गरेर गण्डकीकै जलमा डङ्ग लडेर उहाँले प्राण त्यागिदिनु भयो। हेर्नुहोस्, भगवान शालिग्रामको स्पर्श गरेर प्राण छुटेका कारणले गरेर अघिल्लो जन्म माता ब्राह्मणको घरमा उत्पत्ति भएको छ। द्विजवरस्याङ्गिर प्रवरस्य, अङ्गिरा गोत्रीय ब्राह्मणको घरमा आज उत्पत्ति हुनुभएको छ जडभरत ब्राह्मणको पुत्र भएर। अङ्गिरा गोत्रका ब्राह्मणका दुई पत्नीहरू थिए। ज्येष्ठ पत्नीका धेरै पुत्रहरू थिए अनि कान्छी पत्नीका चाहिँ कोही पनि पुत्र रहेनछन्। हो, तिनै पत्नीका गर्भबाट आज राजा जडभरत ब्राह्मण भएर जन्म लिनुभएको छ। यस जन्ममा पनि भगवानको दयाले गरेर पूर्व जन्ममा गरेका, त्योभन्दा पूर्व जन्ममा गरेका समस्त घटनाहरूको याद उपस्थित भइरहेको छ। सज्जन, मृग शरीर प्राप्त गरे मोहका कारणले गरेर, तसर्थ यस देहमा त म कुनै चिजको पनि मोह गर्दिन, कुनै चिजमा पनि फस्दिन भनेर सोच्नुहुन्थ्यो। कुनै चिजमा फसे भने त फेरि फसेको फसे हुन्छु भनेर मूक बधिर बहिरो जस्तो तरिकाले संसारमा देखाउनुहुन्थ्यो। बोल्न नसक्ने, केही पनि जान्न नसक्ने लाटो जस्तो भएर हिँड्नुहुन्थ्यो, पागल जस्तो, उन्मत्त जस्तो भएर हिँड्नुहुन्थ्यो। सज्जन, संसारका मनुष्यहरूलाई देख्नका लागि त भित्रबाट बडो वैराग्य उत्पन्न भएको थियो। ब्रह्मज्ञानी हुनुहुन्थ्यो र पनि बाहिरबाट संसारी मनुष्यहरूसँग आसक्ति हुन्छ भनेर पागल जस्तो, मूर्ख जस्तो भएर हिँड्नुहुन्थ्यो। र पनि पिता भने पुत्रहरूप्रति अत्यन्तै वात्सल्यता वर्षाइहाल्नुहुन्छ नि। हेर्नुहोस् न, सबै पुत्रहरू अत्यन्तै ज्ञानी भई, कर्मकाण्डमा पराङ्गत भई, सबै प्रकारका ज्ञान विज्ञानका कुराहरूलाई जाने, तर कनिष्ठ पुत्र भने केही पनि जानेको छैन भनेर पितालाई बडो चिन्ता भइरहन्थ्यो। समावर्तनात् संस्कारान, समावर्तनसम्मका विवाहभन्दा पूर्वका सबै प्रकारका संस्कारहरू गराउनुभयो। वेद पनि पढाउनु पर्यो भनेर सबैभन्दा सुरुमा वेदलाई पढाउनुभन्दा पूर्वमा व्याहृति गायत्री मन्त्रको पनि शिक्षा प्रदान गर्नुपर्दछ। याज्ञवल्क्य शिक्षामा बताइएको छ कि वेद पढ्नुभन्दा पूर्वमा गायत्री मन्त्रको उच्चारण गरेर मात्रै वेद पढ्नु पर्दछ भनेर बताएको छ। पिताले आज जडभरतलाई बोलाउनु भयो, बाबु आऊ त, तिमीलाई म गायत्री मन्त्र सिकाउँछु, मलाई यो याद गरेर सुनाउनु है भन्दा हुन्छ हुन्छ भन्नुभएछ जडभरतले। आएर बस्नुभयो, सिकाउनुहुन्छ। 3 महिना बितेर गए, तर जडभरतले गायत्रीको मन्त्र पनि श्रवण गराउन सकेनन्।
नसकिसकेपछि त कति साह्रो मूर्ख रहेछ, आजदेखि यसको नाम जडभरत हुनेछ भनेर राखिदिनु भएछ। हेर्नुहोस्, अब त सबै मनुष्यहरूले जडभरत भन्न लागे। हेर्नुहोस्, हामी भन्छौँ नि जडभरतको कथा श्रवण गर्न भनेर। जड भनेको मूर्ख, जो केही पनि जान्दैन। पिताले बार बार प्रयास गर्नुभयो पढाउनका लागि, तर संसारबाट वैराग्य भएका कारणले गरेर उहाँले कुनै प्रकारका मन्त्रहरू पनि सिक्नु भएन। नसिक्नुको कारण के थियो त भन्दाखेरि आज मैले गायत्री मन्त्र सिकेँ भने भोलि हनुमान चालिसा पढाउँछन्, भोलि हनुमान चालिसा याद गरेँ भने पर्सि चण्डी पढाउँछन्, अघिल्लो दिन त रुद्री पढाउँछन्, त्योभन्दा अघिल्लो दिन वेद पढाउँछन्। पढाइसकेपछि त अब बाबु जान त आज चाहिँ केही गर्दैनस् भने पनि त्यो पल्लो घरमा चाहिँ अबरै परेछ, श्राद्ध गरेर आइज भन्छन्। तत्पश्चात त कर्मकाण्डमा म लिप्त हुन्छु। लिप्त भइसकेपछि विवाह गरिदिलान्। विवाह गरिदिइसकेपछि के हुन्छ? छोराछोरी हुन्छन्। छोराछोरी भएपछि तिनीहरूको पालन पोषण गर्नै पर्यो। यदि पालन पोषण गरेन भने के हुन्छ त भन्दाखेरि शास्त्रको मर्यादा उल्लङ्घन हुन्छ। त्यसो भएका कारणले गरेर पहिलो सिँढीबाटै म उक्लिन्न भनेर गायत्री मन्त्र नै याद गरेर श्रवण गराउनु भएन। समय बित्दै गयो, माता पिता पनि संसार त्यागेर परलोकतर्फ गमन गर्नुभयो। अब त उत्तराधिकारीको पद दाजुको हातमा आएको छ। माता पिता हुन्जेलसम्म मात्रै हो पढ्ने पढाउने। दाजु भाउजू भनेका त सबैका उत्तमै हुन्छन् भन्न सकिँदैन। जडभरत पनि उत्तम रहेनछन् भनौँ। उनीहरूले पनि भाइलाई पढाउने कोसिस गरेनन्, काम लगाउने कोसिस गरे। जडभरतले पनि बडो आनन्दका साथमा जे जे कार्य गराउँथे, जाने जति गर्नुहुन्थ्यो। एक दिन के गर्नुभएछ त भन्दा दाजुले भन्नुभएछ, जडभरत यहाँ आऊ त भन्दाखेरि हजुर दाजु भनेर आउनुभएछ। लाउ यो कुटो लिएर जाऊ, तल्लो खेतमा खनिरहनु है भनेर पठाउनु भएछ। हुन्छ हुन्छ दाजु, म एकदमै खनिरहन्छु, हजुरले भन्नुभएको कुरा कसरी नमानौला भनेर भनेछ। ल ल जाऊ तिमी, म तिमीलाई भोजन खेतमै ल्याइदिन्छु भनेर भन्नुभएछ। जडभरतले काँधमा कोदालो बोकेर खेततर्फ जानुभयो र खन्न लाग्नुभयो। खन्दा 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 कतिखेर पोखरी भएछ थाहा नै भएन। दाजु आएर हेर्नुहुन्छ, शिर पक्रेर, हरे राम के भयो यो? अरे मूर्ख, तँलाई खन्दै गर्नु भनेको पोखरी बना भनेर कहाँ भनेको मैले? यो समस्त खेतलाई अन्न बाली लगाउने योग्य बनाई भनेर पठाएको त आज त यसले त सर्वनाशै गरेछ भनेर भन्न लागेछन्। हेर्नुहोस्, ल एउटा कार्य त बिगारिहाल्यो। भोलिपल्ट घरमा आएछन्। आइसकेपछि बाबु तैँले त खन्न त जानिनस्, त्यो बालीमा अनेक प्रकारका पशु पक्षीहरू आएर त्यो बालीलाई नष्ट गर्छन्, त ती गएर पशु पक्षीहरूलाई हेरै भनेर पठाउनु भएछ। हुन्छ हुन्छ दाजु, त्यो त म अत्यन्तै राम्रोसँग गर्न सक्छु भनेर जडभरतलाई आज पठाउनु भयो। गएछन् जडभरत पनि। गएर एउटा आलीको डिलमा बस्नु भएको अनेक प्रकारका चिडियाहरू, पक्षीहरू, अनेक प्रकारका पशु पक्षीहरू आएर बाली नालीलाई ध्वंस गर्न लागे, नष्ट गर्न लागे। अब दाजुले के भनेको छ भन्दाखेरि हेर्नु है भनेको छ। अब हेरिरहनु भयो, अहो कति राम्रो, कति मजाले खाएका, आओ आओ भन्दै अझै खान लाउनु भयो। यस प्रकारले हेरिराख्नु भएको थियो। दाजु आइपुगे। अब त बडो क्रोध उत्पन्न भएको छ, अरे दुष्ट, तँलाई पाल्नुभन्दा त बरु एउटा कुकुरलाई पाल्नु राम्रो कुरा हो, त आजैबाट हाम्रो घरबाट निक्लिहाल, अबदेखि हामी तँलाई हाम्रो घरमा राख्दैनौँ भनेर यस प्रकारले दाजुले आज घरबाट निकालिदिए। सज्जन हेर्नुहोस्, जडभरत पनि वैराग्यले युक्त हुनुहुन्थ्यो। उहाँलाई घरबाट कहिले निक्लिउ नै भइरहेको थियो। त्यसो भएका कारणले गरेर सज्जन आज घरबाट निक्ली भनेको सुनेर त उहाँलाई बडो प्रसन्न भयो। संसारी भएदेखि त गएर जुझ्न लाग्थ्यो होला, कुट्न पिट्न लाग्थ्यो होला, गएर कोर्टमा मुद्दा हाल्थ्यो होला। तर जडभरत त बडो वैराग्य हुनुहुन्थ्यो। उहाँलाई घर गृहस्थबाट कहिले निक्ली भन्छन् र अनि आनन्दका साथमा निक्लिएर जाउँ भन्ने इच्छाले नै उहाँ बसिराख्नु भएको थियो। दाजुले भन्नुभयो, भनिसकेपछि जो आज्ञा दाजु, म पनि यही चाहिरहेको थिएँ भनेर त्यस स्थानबाट अब फटफट निक्लिएर घरबाट निक्लिनुभयो। निक्लिसकेर अब स्वच्छन्द गतिमा परमपुरुष परमात्माको अन्तर्हृदयमा नै ध्यान गर्दै गर्दै उहाँको नामलाई उच्चारण गर्दै गर्दै संसारमा विचरण गर्न लाग्नुभयो। जस्तो जस्तो चिजलाई प्राप्त हुन्छ, चाहे डढेको होस्, चाहे काँचो होस्, नमिठो होस्, मिठो होस्, जस्तो चिज प्राप्त हुन्छ त्यसै चिजलाई भक्षण गर्नुहुन्थ्यो र अत्यन्तै सन्तुष्टताका साथमा संसारमा विचरण गर्नुहुन्थ्यो। एक दिन के भएछ भने जङ्गलमा एउटा वृषल भनेको दुष्ट व्यापारीले के गरेछ त भन्दा आफ्नो मनोकामना पूर्ति गर्नका निमित्त भद्रकालीलाई नरबलि दिन्छु भनेर सङ्कल्प गरेको रहेछ र एउटा मनुष्यलाई पनि पक्रिएर बलि दिनका लागि जङ्गलमा लिएर गएको रहेछ। उनीहरू आफ्नो कार्यमा व्यस्त भए। जसलाई बलि दिने भनेर लिएर गएको मान्छे थियो त्यो उम्किन सफल भयो। भइसकेपछि त ती दुष्ट वैश्यका जति पनि सेवकहरू थिए तिनीहरू त्यसलाई खोज्नका लागि निक्लिए। यत्र तत्र खोज्छन्, काहीँ पनि भेट्दैनन्। खोज्दै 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 जङ्गलको बीचमा हिँडेका त महाराज जडभरत हातमा एउटा लौरो लिनुभएको छ र वीर गतिमा उभिराख्नु भएको छ। हेर्नुहोस्, जङ्गलमा आज जङ्गलमै भगवानको चिन्तन गरिराख्नु भएको रहेछ। जडभरतलाई देखेर बडो प्रसन्न भए तिनीहरू, अहो आज हामीले बलि दिने मनुष्यलाई नलिकन गयौँ भने त महाराजले, मालिकले हामीलाई नै बलि दिनेछन्, तसर्थ यो मान्छे भेटियो। यसो हेर्दा पनि खाइलाग्दो अनि कुनै प्रकारका चोटपटकले युक्त नभएको जस्तो देखिन्छ, यसैलाई पो लिएर जाने होला, यसैलाई को लिएर जाने, अनि यहीद्वारा मालिकको कार्य पनि निष्पन्न हुन्छ भनेर सोचेर जडभरतलाई अत्यन्तै सुन्दर शब्दहरूले उच्चारण गर्दै स्वागत सत्कारका साथमा त्यस स्थानमा लिएर गए जहाँ बलि दिने स्थान थियो। त्यहाँ लिएर गइयो। गइसकेपछि सबैभन्दा सुरुमा तातो पानीले स्नान गराइयो। स्नान गराइसकेपछि अत्यन्तै सुन्दर सुन्दर वस्त्रहरू लगाइयो, भोजन इत्यादि गराइयो अनि अनेक प्रकारको सामग्रीहरूद्वारा तेल लगाएर मालिस गराइयो। अहो, परमात्माले गर्दै गर्नुहुन्न, गरिसकेपछि के के गर्नुहुन्छ थाहा नै छैन भनेर बडो प्रसन्नताका साथमा जडभरतले ती सबै सेवाहरूलाई आज स्वीकार गरिराख्नु भएको छ। बडो प्रसन्न हुनुहुन्थ्यो। अब तत्पश्चात के कार्यका लागि यो सबै भइरहेको छ भन्ने कुरा उहाँलाई थाहा थिएन। अब त्यो जुन वैश्य थियो त्यसले हातमा पक्रिएर भद्रकालीका समीपमा लिएर गएको छ। भद्रकालीका समीपमा लिएर गयो। अहो, यिनीहरू त धर्मात्मा रहेछन्, मन्दिरमा पनि पो लिएर आए त, यत्रो बेर सेवा गरे, सेवा गरिसकेपछि त मन्दिरमा पनि लिएर आए भनेर भगवती दुर्गालाई प्रणाम पनि गर्नुभयो। प्रणाम गरिसक्दा नसक्दा त एउटा ठुलो साङ्ली ल्याएर घाँटीमा बाँधे। जुन प्रकारले पशुलाई बाँधिन्छ नि त्यसरी नै बाँधेर एउटा किलो ठोकेको रहेछ, त्यहीँ लगेर त्यो साङ्लीलाई बाँधियो। बाँधिसकेपछि खस्र्याक्क गरेर परबाट भयङ्कर तलवार उठाइसकेपछि मात्रै अब वास्तविकता थाहा भएको छ। अहो, यत्रो बेरसम्म तेल मालिस गराएको, मिठो मिठो भोजन गराएको त कारण त यो पो रहेछ भनेर अब उहाँलाई सबै कुरा छर्लङ्ग थाहा भएको छ। केही छैन, पञ्चतत्त्वले युक्त भएको शरीर हो, निर्माण भएको, एउटा जान्छ अर्को आउँछ। यस जन्ममा भगवानलाई प्राप्त गर्न सकिन भने पनि अघिल्लो जन्ममा अवश्यै पनि परमपुरुष परमात्मालाई प्राप्त गर्ने नै छु भनेर अब नेत्र बन्द गर्नुभयो। नेत्र बन्द गरेर भगवान गोविन्दका चरणमा आज मन बुद्धि चित्त अहङ्कार सबैलाई लगाइदिनु भएको छ जडभरतले। लगाइदिइसकेपछि त अब भगवान गोविन्दले यसो आँखा खोलेर हेर्नुहुन्छ त आफ्नो भक्त त अत्यन्तै सङ्कटले युक्त भइरहेको छ। आफ्नो तेजपुञ्जलाई भरतको शरीरमा स्थापित गराइदिनु भयो भगवानले। राजा जडभरत जुन ब्राह्मणको देहलाई प्राप्त गर्नुभएको थियो यति जाज्वल्यमान हुनुभयो, दशै दिशा नै उहाँको तेजले आज प्रकाशमान हुन लागे। त्यो प्रकाशको कारणले गरेर समीपमा भएको जुन भद्रकालीको मूर्ति छ नि त्यो पनि जल्न लाग्यो सज्जन। आज दुष्टहरूले बलि दिनै लागेका थिए, त्यही समयमा गडगडाहटका साथमा माता भद्रकाली हातमा भयङ्कर तलवार लिएर आज त्यस स्थानमा प्रकट हुनुभयो। ससोचचाट शैव देवी भद्रकाली एकाएक प्रकट प्रकट हुनुभयो भद्रकाली माता र अत्यन्तै चतुष्षष्टि योगिनीहरूका साथमा नृत्य गर्दै जिब्रो बाहिर निकाल्दै तलवार घुमाउँदै ती जति पनि दुष्टहरू थिए ती सबैको शिरलाई छपाछप छपाछप काट्नुभयो र उनीहरूको शिरबाट निक्लिएको जुन तातो तातो रगत थियो त्यसलाई पान गर्न लाग्नुभयो। पान गरेर नृत्य गर्न लाग्नु भएको छ सज्जन। कन्दुकलीलया हातमाथि दुष्टहरूको शिरलाई एउटा सानो बालकले भकुण्डो कसरी उफार्ने गर्दछ त्यसरी नै उफारेर आज माता भद्रकाली नृत्य गर्न लाग्नुभयो। जडभरतले यस्तो देवीको नृत्यलाई देखेर प्रणाम गर्नुभयो। त्यस स्थानबाट निक्लिएर आफ्नो गन्तव्यतर्फ लाग्नुभयो। अब त परमपुरुष परमात्माका उप अत्यन्तै विशाल भक्ति उत्पन्न भएको छ। अझै हेर्नुहोस्, पूर्वमा पनि कम त थिएन, रै पनि भगवानले हेर्नुहोस् त कसरी भक्तको रक्षा गर्नुहुँदो रहेछ भनेर अब त झन् अपार करुणा, अपार भगवान प्रतिको वात्सल्यता बढेको छ। शुकदेवजी राजर्षि परीक्षितलाई बताउँदै भन्नुहुन्छ, राजन, संसारको गति यही नै हो। जो मनुष्यले महापुरुषहरूको अपमान गर्ने गर्दछ, महापुरुषहरूलाई दण्ड दिने गर्दछ नि, त्यसको गति नै दुष्टहरूको जस्तै हुने गर्दछ, त्यो दण्ड आफैलाई लाग्ने गर्दछ भनेर भगवान शुकदेवले बताउनुभयो। राजन, यस प्रकारले राजा जडभरत ब्राह्मणको देहलाई प्राप्त गरेर मृत्युबाट पनि एकपटक भगवानको दयाका कारणले गरेर बच्नु भएको छ सज्जन। तत्पश्चात त अब के भयो त भन्दा संसारमा स्वच्छन्द गतिद्वारा परमपुरुष परमात्माको ध्यान गर्दै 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 विचरण गरिराख्नु भएको थियो। एक दिन सिन्धु सौवीर नाम गरेको देशको राजा रहुगण पालकीमा बसेर कपिलदेवका आश्रममा गंगा सागरमा तत्त्वको ज्ञान प्राप्त गर्नका लागि भनेर जाँदै गरेको रहेछ। पालकीमा बसिरहेको थियो, चारतिरबाट डोलेहरू लागेका थिए। जाँदै थिए, जाँदा जाँदै बीच बाटोमा एउटा डोलेलाई अत्यन्तै भयङ्कर बुखार चढेर आएछ। बुखार भनेको ज्वरो, अत्यन्तै भयङ्कर काम ज्वरो प्रकट भएछ। आयो हेर्नुहोस्, अब ज्वरो आइसकेपछि व्याधि कतिखेर आउँछ थाहा हुँदैन। उहाँलाई पनि ज्वरो आएछ। आएका कारणले गर्दा त अब त हिँड्नै नसक्ने अवस्थामा पुग्यो। राजा रहुगणलाई भने, महाराज महाराज, म त हजुरको यस भारलाई उठाउन नसक्ने भएँ, ज्वरो आएको छ, के गर्ने होला भनेर भन्दा राजाले भने, केही छैन, तिमी जाऊ, वरिपरि कसलाई भेट्छौ ए डोले हो, वरिपरि जसलाई भेट्छौ त्यसलाई ल्याएर डोले उठाउन लगाऊ भनेर आज्ञा गर्नुभयो। राजा रहुगण त्यहीँ बसेको छ। एक दुईजना गए खोज्नका लागि। अलि परतिर गएर हेर्दा त अत्यन्तै हट्टा कट्टा मोटो शरीर भएको, शान्त स्वभाव भएको ती जडभरतलाई आज उनीहरूले भेटाएका छन्। तत्कालै बोलाउन लागे, महाराज महाराज आउनु आउनु, यहाँ राजा आउनु भएको छ, राजाको पालकी हजुरले उठाउने सौभाग्य प्राप्त गर्नुभयो। लौ त ठिकै छ। जडभरत पनि अब जसले जे गरे त्यसैपट्टि लाग्नुहुन्थ्यो। उहाँको त कार्य एउटै थियो कि भगवानको सेवा शुश्रूषा, भगवानको स्मरण, मनमा नै भगवानको स्मरण भइहाल्छ, संसारका कार्य गरेर पनि के चाहिँ हुन्छ र भनेर त्यतैतर्फ जानुभयो। गएर सबैजनाले पालकी उठाएका छन्, उहाँले पनि बचेको एउटा पालकी उठाउनु भएको छ, एकतिरको भागलाई उठाउनु भएको छ। अब पालकी चल्न लाग्यो सज्जन। हेर्नु, सन्त महात्माहरू के गर्नुहुन्छ त भन्दा हिँड्दाखेरि पनि साना साना किराहरू मरे कि भनेर यसो अगाडिसम्म सुरुमा हेर्नुहुन्छ अनि मात्रै आफ्नो पाइलोलाई अगाडि चाल्नुहुन्छ। राजा जडभरत पनि समदर्शी हुनुहुन्थ्यो, कुनै प्रकारका चिजहरूलाई पनि मेरो तर्फबाट कष्ट नपरोस् भन्ने इच्छा थियो उहाँलाई। यस्तो प्रकारको अन्तःकरणवाला हुनुहुन्थ्यो। त्यसो भएका कारणले गरेर दुई हात जति भूमिलाई सबैभन्दा सुरुमा हेर्नुहुन्थ्यो, हेरिसकेर मात्रै आफ्नो पाउलाई अगाडि बढाउनुहुन्थ्यो। सबै डोलेहरू त फटाफट हिँड्थे, तर उहाँले चाहिँ के गर्नुहुन्थ्यो त अगाडि हेरेरै मात्रै आफ्नो पाउलाई चलाउनुहुन्थ्यो। त्यसो भएपछि त ढिलो हुने भइगयो। तीनवटा डोले चाहिँ एउटै गतिमा हिँडिरहेका छन्, एउटा चाहिँ मन्द गतिमा हिँड्यो भने अब त्यो डोली के हुन्छ त भन्नुहोस् त, विषमता उत्पन्न हुन्छ कि हुँदैन? त्यति मात्रै कहाँ हो र सज्जन, जब हिँड्दा हिँड्दै यदि गोडाका मुनि कुनै जीवहरू आइगए भने, कमिलाहरू आइगए भने बुरुक्क उफ्रिएर अगाडि बढ्नु हुँदो रहेछ। अब डोली उठाउनेवाला मनुष्य उफ्रियो भने डोलीमा बस्नेवालाको के हालत होला हेर्नुहोस्, हजुरले सोच्न सक्नुहुन्छ। राजा रहुगणलाई बडो क्रोध उत्पन्न भएर आयो। अरे डोले हो, तिमीहरू कसरी हिँडिरहेका छौ? दुष्ट हो, तिमीहरूलाई हिँड्न पनि आउँदैन भनेर यस प्रकारले फटकार लगाउन लाग्यो। अरू तीनजना भन्दछन्, महाराज महाराज, हामीबाट त यस्तो केही गल्ती भएको छैन, यो भर्खर भर्खर मोटो शरीर भएको मान्छेलाई लगाएका छौँ नि, त्यो चाहिँ कतिखेर बिस्तारो गतिमा हिँड्छ, कतिखेर दौडे जस्तो गर्छ, कतिखेर उफ्रिन्छ, के गर्छ। त्यसो भएका कारणले गरेर यो अत्यन्तै डोली विषमताले युक्त भएको छ। महाराज, हामीबाट कुनै पनि गल्ती भएको छैन। राजा रहुगणले भन्न लाग्यो, महाराज के हो यो सत्य हो त? अहो, कति साह्रो कष्ट पाउनु भएछ अघि तपाईँले त, धेरै भयो, 2-3 घन्टा भयो हजुरले बोक्नु भएको, साह्रै पीडा भएर पनि होला नि, त्यही पनि दुब्लो पातलो शरीर कहाँबाट उहाँले उठाउन सक्नुहुन्थ्यो होला भनेर यस प्रकारले व्यङ्ग्यद्वारा जडभरतलाई आज अत्यन्तै पीडा पुर्याउन लागेको छ। यसले राजा जडभरत केही पनि बोल्नु भएको छैन, अगाडि बढ्न लाग्नुभयो। फेरि अब गति त त्यही नै हो, अगाडि केही चिटी कमिलाहरू आउँछन् कि भनेर त्यसलाई हेरी हेरी बिस्तारो गतिमा कतिखेर आइगए भने उफ्रिने। अब त राजा रहुगणलाई बडो क्रोध उत्पन्न भएर आयो। सज्जन, करोमि चिकित्साम दण्डपाणिरिव, अरे दुष्ट हो, तिमीहरू कसरी हिँडिरहेका छौ? प्राण धारण गर्दा गर्दै पनि मरे जस्ता भएका छौ तिमीहरू त। यमराजले जस्तो प्रकारले एउटा जीवलाई दण्ड दिने गर्दछन्, त्यसरी नै दण्ड दिनेमा दोस्रो नाम त मेरो पनि आउने गर्दछ। तिमीहरूलाई जब म दण्ड दिन्छु नि तब मात्रै थाहा हुन्छ भनेर यस प्रकारले रहुगणले फटकार लगाउँदै भन्न लाग्यो। हेर्नुहोस्, जडभरतले सोच्नुभयो यो त कहाँ गइरहेको छ त भन्दा कपिलदेवका आश्रममा सत्सङ्ग गर्न भनेर, आत्मज्ञानलाई प्राप्त गर्न भनेर गइरहेको छ। यसको त अधोपतन हुन्छ। त्यसपछि पनि सज्जन, यदि सन्तहरूले कसैको भारलाई उठायो भने नि त्यसलाई त्यसै छाड्दैनन्। हामी भन्छौँ नि कि दीक्षा प्राप्त गर्ने भन्दछौँ नि, त्यो दीक्षा प्राप्त गर्ने भनेको के हो त भन्दा गुरुदेव भगवानले स्वीकार गर्नुभएको कि हे जीवात्मा, आजदेखि संसारबाट पार गराउने, तँलाई संसारबाट पार गराउने कार्य मेरो भयो भनेर गुरुदेव भगवानले सङ्कल्प गर्नु नै के हो त भन्दा दीक्षा प्राप्त गर्नु हो। दीक्षा प्राप्त गरिसकेपछि गुरुदेव भगवानले भनेका हरेक कार्यहरूलाई मान्नुपर्दछ शिष्यले। गुरुदेव भगवानले भनेका कार्यहरूलाई मान्दैन भने फेरि संसारबाट पार हुन सक्दैन। जडभरतले पनि आज के गर्नुभएको छ त रहुगणलाई आफ्नो काँधमा उठाइसक्नु भएको थियो। उठाइसकेपछि त अब त्यसको कल्याण त गर्नै पर्यो। कोहीसँग पनि बोल्नु भएको थिएन आजसम्म। प्रतिप्रश्न उत्तर दिँदै भन्नुहुन्छ, राजन तिमीले के भन्यौ भने स्थौल्यम कार्श्यम व्याधय आधयश्च क्षुत्रिड भयं कलिरिच्छा जरा च निद्रारतिर् मन्युरहं मदशुचो देहे न जातस्य हि मे न सन्ति। राजन, के भन्यो भने तिमीले? कति साह्रो मोटो, कति साह्रो पातलो, कसलाई भनेको तिमीले यो? मलाई भने जस्तो लाग्यो? होइन राजन, तिमीले यो कदापि मलाई भनेको होइन। हुन सक्ला यो पञ्चभौतिक शरीरलाई तिमीले भन्न सकेको होला, तर यो पञ्चभौतिक शरीर कदापि म होइन। स्थौल्यम कार्श्यम, हेर्नुहोस्, स्थौल्यम भनेको मोटोपन पनि म होइन, कार्श्यम न म पातलो छु, न मलाई रोग नै लाग्छ, न म निरोगी नै हुन्छु। सुदृढ भयम न भोक नै लाग्छ, न प्यास नै लाग्छ। राजन, तिमीले मलाई के दण्ड दिन्छौ? मलाई त न कसैले छुन नै सक्छ, न कसैले मलाई दण्ड नै प्रदान गर्न सक्दछ। म त आनन्द स्वरूप छु, मलाई कसैले पनि विकारमा परिणत गर्न सक्दैन। एउटा पिसिसकेको आँटालाई फेरि चक्कीमा हालेर पिस्न लाग्नुभयो भने त्यो आँटा अर्को रूपमा परिणत हुन्छ त? हुँदैन नि। त्यस्तै भएका कारणले गरेर राजन, मलाई पिस्नु भनेको त पिसिसकेको आँटालाई पिस्नु जस्तै हो, त्यसमा कुनै प्रकारको पनि विकार उत्पत्ति हुँदैन राजन भनेर यस प्रकारले राजा जडभरतले बोल्नुभयो र अब शान्त हुनुभएको छ। अवतार जडभरत अवतार रहुगण पालकीमा बसिरहेको छ। त्यसले पनि सत्सङ्ग गरेको थियो सज्जन। सत्सङ्ग गरेका कारणले गरेर आत्मज्ञान सोध्नका लागि कपिलदेवको आश्रममा जाँदै थियो। यसो वचनहरू सुनेर त बडो तत्त्वज्ञानी मनुष्यको जस्तो वचन सुनियो। सुनिसकेपछि त फट्टै माथि पालकीबाट आज भूमिमा फाल हानेको छ सज्जन। यसो हेर्दछ कि काँधमा त सुन्दर तरिकाको यज्ञोपवीतको धारण गरिराख्नु भएको छ। तत्कालै चरणमा गएर साष्टाङ्ग दण्डवत प्रणाम गर्न लाग्यो र भन्दछ, गस्त्वं निगूढ चरसि द्विजानां बिभर्षि सूत्रं कतमो वधूतः। महाराज, महाराज, क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्। हजुर को हुनुहुन्छ, कहाँबाट आउनुभयो र यस स्थानमा के गरिराख्नु भएको छ? कतै हजुर साक्षात् भगवान कपिलदेव त हुनुहुन्न नि, कि मेरो परीक्षा लिनका लागि साक्षात् भगवान दत्तात्रेय त आउनु भएन नि? अहो ब्राह्मण देवता, मलाई क्षमा गरिदिनुहोस्। राजा जडभरत भन्नुहुन्छ कि राजन, तिमी मसँग किन डराइरहेका छौ? भन्दाखेरि महाराज, हजुर त ब्राह्मण हुनुहुँदो रहेछ। नाहं विशङ्के सुरराज वज्रा नस्त्यक्षशूलान् न यमस्य दण्डात्। नाहं विशङ्के सुरराज वज्रा, देवराज इन्द्रको वज्र यदि कसैले प्रहार गर्यो भने त्यसद्वारा म डराउँदिन। वरुण देवताको पासले यदि कसैले प्रहार गर्यो भने त्यसद्वारा पनि म डराउँदिन। भगवान शङ्करको त्रिशूल यदि पछाडि परेको छ भने पनि त्यसदेखि पनि म डराउँदिन। तर ज्ञानी मनुष्यको, ब्राह्मणको, आत्मज्ञानी मनुष्यको यदि अपमान भयो भने त्योदेखि म अत्यन्तै डराउने गर्दछु। महाराज, मलाई क्षमा गरिदिनुहोस्। अज्ञानताका कारणले गरेर मैले अनेक प्रकारका शब्दहरूद्वारा हजुरलाई मैले प्रहार गरेँ, महाराज क्षमा गरिदिनुहोस् भन्दै भन्दै आज रहुगण आज चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गरिरहेको छ। एकछिनमा उठो र प्रश्न गर्दछ, महाराज हजुर त अत्यन्तै ज्ञानी हुनुहुन्छ, हजुरले बताउनुभयो कि स्थाल्याग्नितापात पिष्टपेशः भनेर बताउनुभयो। देहेन जातस्य हिमेन सन्ति, त्यो सबै त देहमा हुन्छ तर ममा हुँदैन भनेर हजुरले बताउनुभयो। यसमा मलाई थोरै सन्देह भएको छ। हेर्नुहोस्, एउटा चुलामा हजुरले भाँडो बसाउनुभयो, भाँडोभित्र दुध हाल्नु भएको छ, दुधमा चामल पनि लगाउनु भएको छ र तलबाट आगो लगाउनु भयो भने त्यो आगोले कहाँ स्पर्श गर्दछ? भाँडोमा स्पर्श गर्दछ। तर आगोले त भाँडोमा स्पर्श गरिरहेको हुन्छ, तर भाँडोभित्र भएको जुन चामल हुन्छ नि त्यो पनि सबै के भइरहेको हुन्छ? पाकिरहेको हुन्छ। तसर्थ महाराज, यस शरीरको स्पर्श कहाँ भएको हुन्छ भन्दा शरीरको स्पर्श इन्द्रियमा भएको हुन्छ भनेर बताउनु भयो जडभरतले। इन्द्रियको स्पर्श कहाँ हुन्छ भन्दा मनमा हुन्छ। मनको स्पर्श कहाँ हुन्छ भन्दा बुद्धिमा हुन्छ। बुद्धिको स्पर्श कहाँ हुन्छ त भन्दाखेरि आत्मामा हुन्छ। त्यस्तै प्रकारले आगोले स्पर्श गरेको भाँडो हुन्छ, भाँडोले पनि दुधलाई स्पर्श गरेको हुन्छ, दुधले केलाई स्पर्श गरेको हुन्छ? चामललाई स्पर्श गरेको हुन्छ। त्यो तातो पदार्थ जुन आगो हो त्यसले भाँडोलाई स्पर्श गरेको भए तापनि भित्र भएको जुन चामल हुन्छ नि त्यो सबै गर्भरन्ध्री भित्रैबाट पाक्ने गर्दछ। त्यस्तै प्रकारले महाराज हजुरले बताउनुभयो कि शरीरलाई ताप भयो होला तर मलाई ताप हुँदैन, मलाई कुनै प्रकारको पनि पीडा लाग्दैन, हुँदैन भनेर बताउनुभयो।
यो हजुर कसरी सिद्ध गरिराख्नु भएको छ? जुन प्रकारले भाँडोभित्र भएको खीर पाक्ने गर्दछ।